करेला चाहिँ ठुसो बनाएछ।
पुरानो भएर सुकाएर राखेको।
कहिलेदेखिको करेला हो अनि?
एक वर्ष हुन लागिसक्यो।
तिते करेला।
त्यति करेला के सुकाएर बट्टामा राखेको, कहिलेकाहीँ खानुलाई हुन्छ। जाडोमा त सागसँग ढेँडो खानु कहिलेकाहीँ मिठो हुन्छ।
ढेँडो चाहिँ मिठो भएछ।
सागसँग ढेँडो खानुपर्छ कहिलेकाहीँ त जाडोमा।
साग पनि मिठो भएछ।
साग मस्याम केटाकेटी मिसाएर पकाउनु मिठो हुन्छ।
मस्याङ के को मस्याङ? राजमा?
बोटो मस्याउनु फलेन मस्याङ मस्याङ पोहोर परार लगाएको बट्टामा राखेको थिएँ, अलिकति उसिनेको पोहोर परारको।
एक डेढ वर्ष भइसक्यो।
बट्टामा राखेको बिग्रिँदैन कि,
ए,
गाईले खाए पनि हुन्छ।
ढेँडो चाहिँ खाइसक्छ तपाईँले त्यो सबै?
चाहिएन भने बाख्रा दिने के।
मिठो लाग्छ तपाईँलाई ढेँडो?
कहिलेकाहीँ साग मासुसँग मिठो हुन्छ, सधैँ त मिठो हुँदैन।
ढेँडो पाक्ने तालले बनाएर फेरि छेरपट्टि चल्ला नि, पेट दुख्ला।
मान्छेले त भ्लाक भ्लाक छर्किने गर्दा गर्दा छोपेर गुम्साएको छ।
मकैको ढेँडो मिठो हुन्छ कि यो कोदोको ढेँडो त मिठो त?
मकैको मिठो हुन्छ के,
कोदोको चाहिँ कस्तो हुन्छ अरे?
कोदो त कालो हुन्छ, कोदोको
होइन कि यस्तै मिठो हुन्छ कि भने नि त।
मिठो त हुन्छ मिसाएर पकायो भने। कोदोको उतो साह्रो मन पर्दैन मलाई।
यता त्यही नि कोदोको पिठो पाउँदैन।
घरमा जस्तो पाउँदैन राम्रो।
यो बड्कोको चाहिँ के त?
मै
मै मिठो हुन्छ, चट्ट चट्ट भएछ तरकारी। तरकारी मिठो भएछ चट्ट।
ढिँडोलाई ठिक्क छ कि, केटाकेटी मिसाउने साग करेला अचार।
ल बिस्तारै खानु अब सबै।
सयो खाने, नसयो चाहिँ बाख्रा दिने।
ल बिस्तारै खानु।